फ्रीमा गाइस, फ्रीमा पैसा नलिनेवाला अटो हजुरहरूले पनि भेटाउनु भएछ कि भएको छैन कमेन्ट गर्नु होला। आज चाहिँ मैले यस्तो मान्छे भेटाएँ जसले मलाई फ्रीमा छोडिदिनु भयो। कस्तो खुसी लागिरहेको छ मलाई। ढुङ्गा खोज्दा देउता होइन, हिरा खोज्दा मोती पाएँ भने जस्तै भएछ मलाई आज। अहिलेको जमानामा आएर पनि यस्तो मान्छे भेटिँदा मेरो हड्डी हाँसेको छ। हेर्नु, म फ्रीमा आएर म यति खुसी भएको थिएँ नि, म विशेष सरहरूलाई भेट्न साथ भनेको थिएँ कि म आज फ्रीमा आएको भनेर। म फ्रीमा आएको, नचिनेको अटोले मलाई फ्रीमा यस्तो घाममा कसरी जानुहुन्छ, आउनु म छोडिदिन्छु, म जाँदैछु भने छोडिदिएको।
नयाँले नचिनेकोले?
नचिनेकोले। अझै यति राम्रो हातमा फुल लिएर यस्तो घाममा अझ टक्क टक्क हिँड्दै जान्छु भन्नुभएको थियो ड्राइभर त। म के भन्छ नि, टाढा डिङ्गा नगर त बस्नु भनेर छोडिदिएको। त्यसपछि चाहिँ हामी केक बोकेर लाग्यो दिव्या मिसको घरमा। अनि दिव्या मिसको घर चाहिँ म सेकेन्डचोटि हो आएको। योभन्दा अगाडि चाहिँ एकचोटि पिकनिक गएको बेलामा हामी आएको थियौँ। अनि दिव्या मिस तल हुनुहुन्छ होला भनेर हामी चाहिँ यस्तो रुममा के कति बेरसम्म ढकढक ढकढक गऱ्यौँ। लास्टमा त त्यो रुममा चुक्कुन लगाएको रहेछ बाहिरबाट। यस्तो मान्छे यत्रो बेरसम्म ढकढकाएको त चुक्कुन लगाएको रहेछ। त्यसपछि छतमा हुनुहुन्छ भनेर हामी चाहिँ गयौँ छतमा। त्यहाँको एउटा सानो बाबुले म पनि जान्छु भनेर जिद गर्यो, त्यसलाई पनि लिएर गएको। माथि छत चाहिँ यस्तो तातो थियो नि, यस्तो उफारो थियो हामीलाई, त्यसलाई त झनै कति बेसी तातो भएर। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
Happy birthday to you. Happy birthday to you.
Happy birthday, happy birthday, happy birthday to you.
Happy birthday.
अनि त्यो पुन्टेलाई फेरि तल जान मन लाग्यो, गर्मी भयो भनेर फेरि त्यसलाई तल लगेर छोडिदिएँ। अनि माथि आएको त दिव्या मिसले यहाँ लस्सी बनाएर रेडी पार्नुभएको रहेछ। यस्तो गर्मीमा यो चिसो चिसो लस्सी खाएर आत्मालाई तृप्त बनाएँ। एकैछिनपछि विशेष सरले फेरि ए मेरो टाक्लो देखेला एकछिन रुकिन टोपी लाउँछु भन्नुभयो थियो, अनि टोपी लाउनु भयो। त्यसपछि चाहिँ हामी लस्सी खायौँ। त्यसपछि एकैछिनपछि फेरि दिव्या मिसले लिएर आइदिनु भयो यो फ्रुट चाट। फ्रुट चाटमा सबैभन्दा सुरुमा मैले खाएको थिएँ आँप। त्यसपछि हामीले काट्यौँ केक। केक काटिसकेपछि चाहिँ पालैसँग सबैले टिका लगाइदियौँ। सुरुमा बिन्ता मिसले टिका लगाइदिनु भयो, गालामा पनि लगाइदिनु भयो, खुलाइदिई पनि भयो, खुलाइदिनु पनि भयो भन्न खोजेको है त्यो भनेको यो बुटवलको भाषा हो, बुझ्नु होला। त्यसपछि आउँछ विशेष सरको पालो। विशेष सरले पनि टिका लगाइदिनु भयो, गालामा पनि लगाइदिनु भयो, खुलाइदिनु भयो। अनि त्यसपछि चाहिँ मेरो पालो आयो, मैले पनि थोरै थोरै गालामा लगाइदिएँ, ह्याप्पी बर्थडे ब्युटिफुल मिस भनेर। अनि नाकमा पनि लगाइदिएँ। त्यसपछि मैले नि खाएँ केक। केक चाहिँ कस्तो मिठो थियो कि, केक यस्तो मिठो थियो, क्रिम पनि कति मिठो थियो कि। त्यसपछि आउँछ हाम्रो सिद्धार्थ सरको पालो। सिद्धार्थ सरले फेरि गालामा लगाइदिन्छु भन्नुभएको थियो, दिव्या मिसले फेरि आ गरेर सुरुमा खुलाइदिनु भयो। अनि त्यसपछि सरोज सरको पालो, सरोज सरले पनि लगाइदिनु भयो। नमस्ते गरेको त दक्षिणा छैन भन्नुभएको थियो, त्यही भएर हाँस्नुभएको थियो दिव्या मिस। अनि बिन्ता मिसले चाहिँ बहिनीको लागि भनेर गिफ्ट लिएर आउनुभएको थियो, इयरिङहरू। अनि कति टाइम लाउनु भएको थियो दिनको लागि, सस्पेन्सन बढाइराख्नु भएको थियो, छिटो छिटो दिनु भनेको त अनि दिनुभयो। त्यसपछि चाहिँ हामी आयौँ तल। सिद्धार्थ सर र सरोज सर चाहिँ कम्प्युटर क्लास जानको लागि पेन र कपी माग्नुभएको थियो। त्यो कपी र पेन लिएर चाहिँ हामी जान लागेको। अनि बाहिर चाहिँ एउटा फुच्चे थियो, डराइरहेको थियो, हेलमेट लगाएको देखेर अझै डराउनु दिउँ भनेर थोरै डराउनु दियौँ। अनि त्यसपछि चाहिँ हामी लाग्यौँ घरतिर। अब जाम भनेर भनेको त फेरि दिव्या मिसले हजुर बस्नु एकैछिन भन्नुभयो। अनि एकछिन बसेँ, एकछिन बसेको त अनि फेरि माथि गएर आन्टीले मासुहरू लिएर आउनुभएको थियो, यसो पकाउनु पऱ्यो भन्थ्यो। अनि फेरि पानी पर्ला जस्तै गरेको भएर म चाहिँ घर फर्किएँ, विशेष सरहरू बस्नुभयो।